नमस्कार सबैजनालाई। आज हामी विश्वको भूगोल भन्ने टपिकलाई नै कन्टिन्यू गर्दैछौँ। यो भन्दा अगाडि हामीले विश्वको भूगोलको पार्ट 1 ल्याइसकेका छौँ। पार्ट 1 मा हामीले महादेशलाई केन्द्रित गरेर भिडियो बनाएका थियौँ। आज हामी पार्ट 2 पढ्न गइराखेको छौँ। आजको भिडियो हाम्रो महासागरहरूको बारेमा हुनेछ, त्यही भएर ढिला नगरिकन भिडियोतिर लागौँ है त। महासागर, जसलाई हामी अंग्रेजीमा ओसियन पनि भन्छौँ। तपाईहरुलाई थाहा होला, पृथ्वीमा पानीले 70.8% भूभाग अगोटेको छ। साथै जमिनले कति अगोटेको छ? जमिनले 29.2% भूभाग अगोटेको छ। हाम्रो पृथ्वीमा 5वटा महासागरहरू रहेका छन्। अब हामी ती महासागरहरूको बारेमा हेर्नेछौँ, साथै ती महासागरका गहिरो भाग र नजिकको देशको बारेमा पनि हेर्नेछौँ। एक नम्बरमा छ प्रशान्त महासागर, जसलाई हामी पेसिफिक ओसियन पनि भन्छौँ। अब यसको नजिकको देश फिलिपिन्स हो र यो महासागरको सबसे गहिरो पार्ट भनेको मरियाना ट्रेन्च हो। दोस्रो रहेको छ आन्ध्र महासागर, जसलाई हामी एटलान्टिक ओसियन पनि भन्छौँ। यसको नजिकको देश युएसए हो। साथै यसको गहिरो भाग प्युर्टो रिको ट्रेन्च हो। 3 नम्बरमा छ हिन्द महासागर, जसलाई हामी इन्डियन ओसियन पनि भन्छौँ। यसको नजिकको देश इन्डोनेसिया हो। साथै यसको गहिरो भाग भनेको जावा ट्रेन्च हो। अर्को रहेको छ कुमेरु महासागर, जसलाई हामी एन्टार्क्टिक ओसियन पनि भन्छौँ। यसको नजिकको देश एन्टार्क्टिका हो र यसको सबसे गहिरो भाग भनेको साउथ स्यान्डविच ट्रेन्च हो। अन्तिम महासागर सुमेरु महासागर हो, जसलाई हामी आर्कटिक ओसियन पनि भन्छौँ। यसको नजिकको देश रुस हो र यसको गहिरो भाग मालदिव हो। परीक्षामा कहिलेकाहीँ महासागरको ठुलोदेखि सानोको क्रम लेख्नुहोस् भनेर सोधिदिन्छ। सो अब हामी क्षेत्रफलको आधारमा महासागरहरूको क्रम हेर्नेछौँ। क्षेत्रफलको अनुसार सबसे ठुलो महासागर भनेको प्रशान्त महासागर हो। त्यस पछाडि आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर। क्षेत्रफलको अनुसारले यसरी क्रम छ। कहिलेकाहीँ गहिराईको हिसाबले पनि सोधिदिन सक्छ। यहाँ तपाईहरुले छेउमा गहिराई हेर्न सक्नुहुन्छ। यो भनेको एभरेज डेप्थ हो, औसत गहिराई हो। गहिराईको हिसाबले सबसे गहिरो प्रशान्त महासागर, त्यस पछाडि हिन्द महासागर, त्यस पछाडि आन्ध्र महासागर, अनि कुमेरु, अनि सुमेरु। गहिराईको हिसाबले सोध्यो भने गहिराईको क्रम यसरी हो है, यो नबिर्सिनु होला है। अब यी महासागरहरूको बारेमा हामी एक एक गरेर यसका विभिन्न जानकारीहरू, रोचक तथ्यहरू हेर्नेछौँ। सुरु गरौँ प्रशान्त महासागरदेखि। पृथ्वीको महासागरहरूमध्ये सबैभन्दा ठूलो र गहिरो प्रशान्त महासागर हो। प्रशान्त महासागर त्रिभुज आकार जस्तै रहेको छ। प्रशान्त महासागर फर्डिनेन्ड मेगलनले पत्ता लगाएका हुन्। यस महासागरको बीचमा रहेको भूमध्य रेखाले यसलाई दुई भागमा बाँडेको छ, दक्षिण प्रशान्त महासागर र उत्तर प्रशान्त महासागर। सबैभन्दा धेरै टापु भएको महासागर यही हो। यो महासागरमा सबैभन्दा धेरै आइल्यान्डहरू छन्। सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो। यो महासागर प्रत्येक वर्ष 1 इन्चको दरले घट्दै गइरहेको छ। यी केही रोचक तथ्यहरू हाम्रो प्रशान्त महासागरका बारेमा थिए। आन्ध्र महासागर उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर हो। अब यो महासागरलाई हामी वाणिज्य महासागर भनेर पनि भन्छौँ। किन? किनभने यो महासागर अन्य महासागरको तुलनामा अत्यन्त व्यस्त भएको हुन्छ। ठुलो ठुलो जहाजहरू ओहोर दोहोर गरिरहेको हुन्छ, त्यही भएर यसलाई हामी वाणिज्य महासागर भनेर पनि भन्छौँ। आन्ध्र महासागर एस आकारको छ। अघि हाम्रो प्रशान्त महासागर त्रिभुज आकारको थियो, यो महासागर हाम्रो एस आकारको छ। यो पूर्वमा युरोप र अफ्रिका साथै पश्चिममा अमेरिकाले घेरिएको छ। आन्ध्र महासागर सबै महासागरहरूमध्ये सबैभन्दा नुनिलो हो। सबैभन्दा नुनिलो महासागर भनेर आन्ध्र महासागरलाई चिनिन्छ। 1912मा टाइट्यानिक जहाज दुर्घटना भएको यही महासागर हो। टाइट्यानिक जहाज आन्ध्र महासागरमै डुबेको थियो। सबैभन्दा ठूलो टापु ग्रिनल्यान्ड टापु भएको महासागर ग्रिनल्यान्ड टापु यही महासागरमा पर्छ, जुन कि सबैभन्दा ठूलो टापु हो। आन्ध्र महासागर बाल्टिक सागर, क्यारेबियन सागर, भूमध्य सागर र मेक्सिको खाडी मिलेर बनेको छ। आन्ध्र महासागरमा मिल्ने प्रमुख नदीहरू Rhine, Senegal, Niger, Congo, Mississippi, एमेजनहरू हुन्। यी नदीहरू आन्ध्र महासागरमा मिसिएका नदीहरू हुन्। आन्ध्र महासागर प्रत्येक वर्ष 1 इन्चको दरले बढ्दै गइरहेको छ। अघि हाम्रो प्रशान्त महासागर घट्दै गइरहेको थियो, यो आन्ध्र महासागर हाम्रो 1 इन्चको दरले बढ्दै गइरहेको छ। यी हाम्रो केही रोचक तथ्यहरू आन्ध्र महासागरका बारेमा थिए। अब हेरौँ हिन्द महासागरका बारेमा तथ्यहरू। हिन्द महासागरलाई तेल महासागरको उपनामले पनि चिनिन्छ। हिन्द महासागरको उत्तरमा एसिया र अफ्रिका, पूर्वमा अस्ट्रेलिया र दक्षिणमा एन्टार्क्टिका महादेश रहेको छ। हिन्द महासागर यु आकार जस्तै रहेको छ। अघिको प्रशान्त त्रिभुज थियो, आन्ध्र एस आकारको थियो र हिन्द महासागर हाम्रो यु आकार जस्तै रहेको छ। हिन्द महासागरमा 21वटा समुद्रहरू रहेका छन् भने 57वटा टापुहरू रहेका छन्। 21वटा सीहरू छन् र 57वटा आइल्यान्डहरू रहेको छ यो महासागरमा। यस महासागरलाई मनसुनी महासागरको नामले पनि चिनिन्छ। हिन्द महासागरलाई मनसुनी महासागर, तेल महासागर यी दुईटा नामले चिनिन्छ। हिन्द महासागरमा मिल्ने प्रमुख नदीहरू गङ्गा, ब्रह्मपुत्र, सिन्ध, इरावती, टिट्रिस, मेकाङ, मेनाम, युफ्रेटस हुन्। यी नदीहरू डाइरेक्टली हाम्रो इन्डियन ओसियनमा मिल्ने नदीहरू हुन्। यी थिए हाम्रा इन्डियन ओसियनका बारेमा केही कुराहरू। कुमेरु महासागर, यसलाई हामी साउदर्न ओसियन भन्छौँ। दक्षिण ध्रुवीय महासागरको उपनामले कुमेरु महासागरलाई चिनिन्छ। कुमेरु महासागरलाई दक्षिण ध्रुवीय महासागरको उपनामले पनि चिनिन्छ। कुमेरु महासागर ओ आकार जस्तै रहेको छ। कुमेरु महासागरले एन्टार्क्टिकालाई घेरेको छ। सबैभन्दा चिसो पानीको महासागर मतलब पानी जम्ने महासागर कुमेरु महासागर हो। यसलाई विकट महासागरको उपनामले पनि चिनिन्छ। किन विकट उपनामले चिनिन्छ? किनभने पानी जम्यो भने त्यहाँबाट जहाजहरू आवत जावत गर्न मिल्दैन, त्यही भएर यसलाई हामी विकट महासागरको उपनामले चिन्छौँ। कुमेरु महासागर प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ। कुमेरु महासागर वैज्ञानिक अनुसन्धानको लागि महत्त्वपूर्ण क्षेत्र हो, जहाँ धेरै देशहरूले जलवायु परिवर्तन, समुद्री विज्ञान र समुद्री जीवविज्ञान जस्ता विषयहरूमा अनुसन्धान गरिरहेका छन्। यी थिए हाम्रा कुमेरु महासागरका बारेमा केही रोचक तथ्यहरू। अब हेरौँ अन्तिम महासागर सुमेरु महासागरको बारेमा। सुमेरु महासागर संसारकै सबैभन्दा सानो महासागर हो। सबैभन्दा ठूलो महासागर प्रशान्त महासागर भन्दा सबैभन्दा सानो महासागर सुमेरु 11.5 गुणा सानो रहेको छ। प्रशान्त महासागर भन्दा सुमेरु 11.5 गुणा सानो रहेको छ। सुमेरु महासागर उत्तरी गोलार्धमा अवस्थित छ र युरोप, एसिया र उत्तरी अमेरिका महादेशहरूले घेरिएको छ। सुमेरु महासागर ओ आकार जस्तै रहेको छ। उत्तरी ध्रुवीय महासागरको उपनाम सी अफ एटलान्टिक उपनामले सुमेरु महासागरलाई चिनिन्छ। सुमेरु महासागरलाई सबैभन्दा कम नुनिलो पानीको महासागर, वृत्ताकार महासागरको उपनामले पनि चिनिन्छ। यो सबैभन्दा कम नुनिलो पानीको महासागर हो। यो थियो हाम्रो आर्कटिक ओसियन अथवा भनौँ सुमेरु महासागरका बारेमा केही रोचक तथ्यहरू। यसरी नै आज हामीले पाँचवटै महासागरका बारेमा विभिन्न कुराको जानकारी लियौँ र यो सँगै हाम्रो आजको पाठ पनि यहीँ सिद्धियो। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला। छिट्टै हामी नयाँ पाठ लिएर आउनेछौँ। त्यतिन्जेलसम्म सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र तयारीमा डटिरहनुहोस्।